नमस्कार, यतिखेर हामी साहारा घरमा छौँ। बिहानीको समय छ र आज बिहानीको यो समयमा उहाँहरू यो आँगनमा आइपुग्नु भएको छ। आफ्नो छोराको जन्मदिनको सेवा समर्पण गर्न उहाँहरूको उपस्थितिले हामीलाई खुसी तुलाएको छ। हो, तपाईँहरू जस्तै सेवकहरूले सेवा गर्ने व्यक्तित्वहरूले सेवा गरेर साहारा घरका दैनिकीहरू दुःख टरेका छन्। यो दुःख टर्नेमा तपाईँहरूको भूमिका सधैँ निरन्तर प्रत्येक वर्ष रहिरहोस्, यो हाम्रो अपेक्षा र अपिल छ। आज मिति 2082 4 महिना 17 गते बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 5 रामपुर निवासी बाजे निरपबहादुर खड्का, बजै पशुपति खड्का र मवाली हजुरबुवा जनक विष्ट, हजुरआमा पद्मादेवी विष्टको नाति बाबा अशोक खड्का, मामु शीतल विष्ट खड्काको छोरा, हाम्रो आशा भरोसा, हाम्रो कमल कोपिला फुल आरान्स खड्काको पहिलो जन्मदिन मानव तीर्थस्थल साहारा घरमा एक छाक भोजन सेवा गरी यहाँका पाहुनाहरूलाई आशीर्वाद दिँदै र पाहुनाहरूबाट आशीर्वाद थापी आफ्नो छोराको सुस्वास्थ्य दीर्घायु होस्, असल छोरा बन्ने प्रेरणा मिलोस् यी मानव मनहरूबाट भनेर उहाँहरू यहाँ आउनुभएको छ। हामीले यो आँगनमा उहाँलाई स्वागत गरेका छौँ, सम्मान गरेका छौँ र भोजन तयार भएको छ। त्यो भोजन पवित्र होस् भनेर आफ्नो कुलदेवतालाई, इष्ट कुलदेवतालाई सम्झिँदै र हजुरले माइती देवतालाई सम्झिँदै, पहिलो देवतालाई सम्झिँदै यो आँगनमा, यो पवित्र धाम बर्दगुरिया धाममा आफ्नो छोराको जन्मोत्सव मनाउन तपाईँले पानसमा दीप प्रज्वलित गरिदिन अनुरोध गर्न चाहन्छु। Happy birthday to you, happy birthday to you,
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, happy birthday to you, जन्मदिनको शुभकामना, जन्मदिनको शुभभावना, तपाईँलाई धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you.
फुल फुले
झैँ सधैँ फक्रिरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला।
ह्याप्पी बर्थडे है। चलिरहेको छ, आफ्नो मन पनि सरल भएको छ, खुसी भएको छ र आज आफ्नो छोराको जन्मदिनमा अबदेखि जतिसम्म हामी बाँच्छौँ उपरान्त उसलाई पनि थाहा हुने गरी उसले यहाँ आफ्नो जन्मदिन बनाओस्। यहाँ असहाय टुरा अनाथ अपाङ्ग अशक्त भएर सडकको जीवन जिउन विवश भएका, घर परिवार आफन्तले हेला गरेका, छरछिट्ट बरबिट्ट आफूले आफूलाई को हुँ भन्ने थाहा नपाउने, शरीरमा दिशा पिसाब गर्ने, शरीरमा अच्छी गर्ने, आफूले लुगा लाउने कि नलाउने त्यो पनि थाहा छैन, कति खाने त्यो पनि थाहा छैन, कति नखाने त्यो पनि थाहा छैन, टोलाएर बसिराख्ने एकहोरो मन भएका, मानसिक तथा शारीरिक रूपमा अशक्त र फरक क्षमता भएका यी मान्छेलाई आज आफ्नो छोरा 1 वर्षको उमेरमा पहिलो जन्मोत्सव यो मानव तीर्थस्थल साहारा घरमा यहाँ रहेका पाहुनाहरूलाई सेवा गर्दै जन्मदिन मनाएका छौँ। ईश्वर परमात्मा गड, हाम्रा पुर्खा पितृहरू, हाम्रा इष्टकुल देवताले हामीलाई हाम्रो छोराको जन्मदिन हामी यहीँ मनाउने प्रेरणा मिलोस् र हामीले उपस्थित भए पनि नभए पनि एक छाक उनीहरूको जेनतेन जे हुन्छ हामीबाट हाम्रो सेवा सुरुवात गर्नेछौँ। र यो मानवताको यात्रामा यो अन्जान एउटा तोते बोली बोल्दै गरेको एउटा मेरो छोरालाई म मानवताको पाठ सिकाउन, प्रेम, दया, करुणा र भावना सिकाउन म यो मानव तीर्थस्थल साहारा घरमा आज बिहानीको सेवामा ल्याइदिएको बाबुको नाउँमा मिठो जेरी दही र आजको भोजन सेवा हामीले समर्पण गऱ्यौँ। यो समर्पण गरेर आज जसरी हामीले आनन्द प्राप्ति गऱ्यौँ, उनीहरूले पनि आनन्द प्राप्ति गरे। यही आनन्दले मेरो छोराको आशीर्वाद मिल्नेछ र हाम्रो छोराबाट पनि उहाँहरू अन्जान व्यक्तिलाई उनको चोखो र पवित्र मनले आशीर्वाद दिनेछ। हाम्रो कुलदेवता, हामीलाई जन्म दिने दुवैतर्फका आमा बुवालाई पनि सम्झिन चाहन्छु। जसरी आज तपाईँले काख समात्नुभयो, हिजो बाबुलाई पनि त्यसरी आफ्नो बाबाले समातेको दिन, नानीलाई पनि आफ्नो बाबाले समातेको दिन, सबै कुरा हामीले हेर्दै जाँदा, भोग्दै जाँदा हामीले हाम्रो जन्म दिने मातापिता, ज्ञान दिने गुरु नै भगवान हुन्। र आज हामी यो तीर्थस्थलमा छौँ। हामीले हरेक वर्ष आज प्रण गरौँ, भित्रै मनदेखि सोचौँ, प्रण गरौँ कि हरेक एक वर्षको एक दिन मेरो छोराको नाममा अथवा हाम्रो वैवाहिक खुसीमा या हाम्रो जन्मदिनमा हामी एक दिन साहारा घरको अंशयार बन्नेछौँ, सदस्य बनेर सेवा गर्नेछौँ भनेर प्रण गर्नुहोस्, बाचा गर्नुहोस्, ग्रहण गर्नुहोस् र यही शुभकामना पनि दिन चाहन्छु। तपाईँ अभिभावक बनिदिनु भएकोमा बधाई पनि दिन चाहन्छु। Thank you, धेरै धेरै धन्यवाद। बिस्तारै आँखा खोल्नुहोस्, बत्तीतिर हेर्नुहोस्। ह्याप्पी बर्थडे छोरा बाबुलाई।